अहिले चाहिँ विदेश जाने चाहिँ ट्रेन्डिङमै चलेको छ क्या। किनभने आफ्नो देशमा गर्ने के गर्ने, खेती गरौँ, अब पढे लेखेको छन् मान्छे, अनि पढे लेखेको भएपछि त आफ्नो आफ्नो गाउँठाउँमा यत्रो पढिसकेर आफ्नो गाउँमा दुःख गर्नु त लाजै मर्दो हुन्छ। विदेश गएर पैसा कमाएपछि त यता गाउँकोहरूले हेर्ने नजर पनि फरक भयो, फलानाको छोरा विदेश छ भन्ने।
फरक।
तर हाम्रो चाहिँ घर परिवार त्यस्तो छैन, हाम्रो चाहिँ नेपालमै दुःख गर्नुपर्छ भन्ने चाहिँ हाम्रो घर परिवारको चाहना हो क्या।
माइती चाहिँ कहाँ हो तपाईँको?
मेरो माइती उँभो शङ्खसभा हो।
शङ्खसभा कुन ठाउँ?
शङ्खसभा ठ्याक्कै स्याबुन गाविस हो।
स्याबुन।
हजुर,
कहाँनिर पर्छ स्याबुन गाउँ?
वानाभन्दा पर यस्तो खेतीहरू हुँदैन, धान खेती मात्रै हुन्छ उहाँ चाहिँ।
ए हजुर।
वाना बिहिबारे भन्दा अलिक पर रहेछ होइन।
1 घन्टा पर पर्छ।
ए
हिँड्दा चाहिँ गाडीमा जाँदा त अहिले गाडी लाग्छ आधी घन्टा।
ए
त्यहाँबाट उता हुँदै आपुङ सिद्धिम, त्यहाँबाट उता उता जान्छ नि होइन।
त्यहाँबाट वाना बिहिबारेबाट 3 घन्टा लाग्छ उता सभा पोखरी पुग्न चाहिँ।
ए अनि आज कति बोरा टिप्ने हो होला?
मलाई थाहा भएन, म त स्कुलबाट आएर मम्मीहरू यहाँ सबैजना आएको देखेर आएको।
ए रहर पनि लाग्यो होला, कति विद्यार्थीलाई पढाउनु, कोही कोही बेला कृषिमा पनि जाउँ न त, कृषि पनि गरौँ भन्ने लाग्यो र मटर टिप्नु थाल्यो होइन त।
रहर लागेर कति कराउनु भनेर आएको। मम्मीहरू सबैजना यहाँ आउनुभएको छ अरे भनेर सुनेर थाहा पाएर अनि म पनि आएको।
किसान भनेको मौकामा चौका हान्ने हो, किनभने एकचोटि एकखेप कुनै पनि कुराको एकखेप भाउ आएन भनेर अर्कोचोटि रोप्नु छोड्नु हुँदैन क्या, अर्कोचोटि रोप्ने हो, बा अर्कोचोटि आउँछ कि भन्ने आशमा गर्ने हो नि त। किन
के छ आज मटरको भाउ आजभोलि?
त्यही 30-32 होला।
30-32 मात्रै?
त्यस्तै।
तपाईँले हाइएस्ट कतिसम्म बेच्नु भएको छ मटर
म त 32भन्दा त लागेको छैन भाइ हाम्रो।
यो साल?
यो साल चाहिँ।
गत साल त कति निकै थियो नि होइन?
पहिले त थियो नि पोहोर त 27सम्म।
110ले त हामीले नै बेचेको
70?
हजुर।
अस्ति, 110ले त हामीले नै बेच्यो।
ए भदौमा त हामीले पनि बेच्यौँ नि 120ले।
110मा
कसरी बेचेको अरे भाइ?
110 रुपियाँ। अहिले चाहिँ भाउ छैन।
कति क्विन्टल बेचेको 110?
110ले बर्खामा धेर हुँदैन होइन। त्यतिखेर कति हामीले 5-7 क्विन्टल बेच्यौँ होला। त्यहाँदेखि घट्दै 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 110बाट 90, 95 हुँदै हुँदै लास्टमा 40सम्म आयो लास्ट दाम।
5-7 क्विन्टल। 40।
नहुँदा अहिले हुँदा पनि 30।
ए अनि यो यहाँ सुन्नु न, यो यति ठुलो अब गरा छ होइन, यो सबै यो मासतिर त आलु रोप्नु भएको रहेछ, अनि यो टनेलो अब यति ठुलो टनेलो छ, त्यो टनेलो त खाली रहेछ तपाईँहरूको त, के हो?
अब खोर्सानी रोप्नुपर्छ नि।
खोर्सानी रोप्नुलाई चाहिँ बाँझो राख्नु भएको?
हजुर।
अनि अहिलेसम्म यो आज मात्रै बेच्नु थाल्नुभएको कि उखालेर कति क्विन्टल बेचिसक्नुभयो?
यो अस्ति नै बेचेको। बेच्यो होला अस्ति 3 क्विन्टल जति बेच्यो।
3 क्विन्टल।
हजुर।
अन्दाजी अब यो सबै टिपिसक्दा कति क्विन्टल जति आउँछ?
र 8-10 क्विन्टल आउँछ होला।
कति?
8-10 क्विन्टल।
10 क्विन्टल मात्रै?
अहिले अलि राम्रो छैन नि।
अब यो पछाडि के बाली लाउँदै हुन्छ यो मटर निकालेर?
अब मुला
मुला जान्छ यसमा? ए बन्दाकोपी।
बन्दाकोपी।
भन्दा
जेस राम्रै छ नि कृषिबाट चाहिँ नि आम्दानी त।
ठिकै छ गरे अनुसार।
तपाईँहरू वर्षको कति बेच्नुहुन्छ सब्जी मात्रै?
खै हिसाबै राख्नुपर्छ।
अन्दाजी हुन्छ नि त, यतिको बेचियो उतिको बेचियो भन्ने।
अनि बेच्यौँ होला नि 1-2 लाखको।
1-2 लाखको मात्रै?
सानो खेती कहाँ धेर हुन्छ र।
ए खेती त्यति ठुलो गर्नुहुन्न र पनि यो ठुलो गरा छ, ठुलो टार छ होइन, यसबाट पनि मनग्गै आम्दानी आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। मम्मी सन्चै हुनुहुन्छ?
ल साथीहरू, यसरी तपाईँहरू देख्न सक्नुहुन्छ मटर खेती यसचोटि एकदमै यो ठाउँ चाहिँ सुक्खा रह्यो है, पानी पनि परेन। पानी नपरिकन नै प्रायः यो मटर चाहिँ नि यसरी पाक्यो भनौँ न, बेच्ने बेला भयो। त्यो भएको कारणले गर्दा पनि मटर त्यति धेरै चाहिँ फलेको छैन, बोटहरू पनि सानो देखिन्छ। अनि र पनि जस गरेको दुःखको खर्च चाहिँ उठ्ने रहेछ, फाइदा पनि केही चाहिँ आउने रहेछ, खाँदै पनि हुन्छ।
अनि लाएको बाली खानु भनेर लगाएको, अनि खानुपर्छ नि हौ।
तपाईँ त टिप्नुभन्दा बढी खानुहुन्छ कि क्या हो?
खानु नि पर्छ नि, भुँडीभरि बढी चाहिँ खानु हुँदैन, एक भुँडी चाहिँ खानुहुन्छ।
एक घुडी मात्रै? ए ल, त्यसै गरी ता पनि देखाउँछु है तपाईँलाई। यो पल्लो साइडको सिधुवा यो हिलटप साइड तपाईँलाई म अझै जुम गरेर देखाउँछु। यो माथि हिलटप साइड, त्यहाँदेखि यो माथि देखिएको चर्च, यो माथि अब पटेक डाँडा है। दिन आज अलिक खुलेको छ, निकै रमाइलो हुन्छ दिन खुल्दाखेरि चाहिँ यो क्षेत्र भनेको। त्यसै गरी यो मुनि देख्न सक्नुहुन्छ यो पर्यावरण स्वास्थ्य चौकी, अनि त्यस पछाडि यो परतिरको भवन, यो चाहिँ 6 नम्बर वडा कार्यालय है हाम्रो यो छत्ता जोरपाटी गाउँपालिकाको।
त्यसै गरी यो तलतिर देख्न सक्नुहुन्छ यो सदीप्त बोर्डिङ स्कुल पनि नजिकै छ यो बजार क्षेत्रबाट। यहाँ पर देख्न सक्नुहुन्छ यो माथि डाँडामा देखेको यो सरस्वती मावि। त्यसै गरी पर देख्नुहुन्छ यो फुटसल। आज चाहिँ नि गेम पनि भइरहेछ, अध्यक्ष कप फुटबल गेम पनि भइरहेको छ। तपाईँहरूलाई म यहाँको दृश्य देखाइरहेको छु यो बजारको तल्लो भाग है। अब त्यसै गरी यहाँ मोटर टिप्दै हुनुहुन्छ, उहाँहरूसँग पनि यसो भलाकुसारी गफ गरौँ होइन। ल तपाईँहरू चाहिँ सिधुवामा चाहिँ नि मोटर टिप्नु सबैभन्दा सिपालु भनेर भन्दो रहेछ नि, हो दिदी?
खै सिपालु भयौँ कि लाटै भयौँ कि
यता आउनु दिदी, किन हाँस्नु मात्रै हुँदैछ?
टिप्यौँ अलिअलि।
ल नबोलाऊ यहाँ उता जाऊ।
ल
बोल्दिनँ नबोल्दिनँ के होला
यसले चाहिँ साह्रै दुःख दियो मटरलाई। यसले
ए यो के झार हो भाइ यो?
यो मटरमा आउने यो
यो मोटर बारीमा साँच्ची यो म त मोटर पो होला फुलेको भनेको त होइन रहेछ त, यो त फाल्टै चिज पो रहेछ त यो।
क्या हो त्यो? यो त खै के फुल हो?
यसले चाहिँ
तरेर सुली लाउनु थालेपछि आएको क्या यो
तराईबाट बिउ आयो सुलीमा, यसरी पहाडमा अनि अहिले जसकै बारीमा पनि फैलिएको छ, एकदम राम्रो छ। फेरि फुल हेर्नु सक्नुहुन्छ, एकदमै राम्रो छ।
सुँगुरलाई चारो मात्रै
सुँगुरलाई चारो चाहिँ सबैभन्दा राम्रो फेरि यसको।
चारो
अनि आज कति बोरा टिप्ने हो कमला?
मलाई थाहा भएन, म त स्कुलबाट आएर मम्मीहरू यहाँ सबैजना आएको देखेर आएको।
ए रहर पनि लाग्यो होला, कति विद्यार्थीलाई पढाउनु, कोही कोही बेला कृषिमा पनि जाउँ न त, कृषि पनि गरौँ भन्ने लाग्यो र मोटर टिप्नु थाल्यो होइन त?
रहर लागेर कति पढाउनु भनेर आएको। र मम्मीहरू सबैजना यहाँ आउनुभएको छ अरे भनेर सुनेर थाहा पाएर अनि म पनि आएको। होइन यहाँ मम्मीहरू आउनुभएछ कि, अनि बहिनीलाई कहाँ जानुभयो मम्मीहरू भनेको मटर टिप्न अरे, अनि म पनि आएको क्या एकछिन।
होइन।
अघि अहिले भर्खर आएको म त।
ए कति अब बेलुकैसम्म टिप्ने
होइन अब जाने म, ऊ त्यो मेरो हो, लिएर जाने
जाने? ए मोटर बोरा कहाँ टिपेको रहेछ ल यहाँ हेरौँ है साथीहरू, यो घर लानु ठिक्क पारेर राम्रो राम्रो कोसा छानेर यसो चाहिँ रहेछ क्या। मिसहरू कति चलाक ल हेर्नु त, कस्तो गुलियो हुन्छ है पहाडको मोटर,
हो, यो टिप्न आएको।
औ
यो गुलियो छ नि कस्तो मिठो छ।
साह्रो गुलियो छ नि त।
अलिक उहाँ पर चाहिँ अघि अलिक नराम्रो थियो कि, यहाँ त राम्रो राम्रो छ।
एकचोटि भाग्य घुमेर आउँछन् अरे भनेर भन्छ नि, भाग्य घुमेर आउँछन् कि भनेर हेर्दा हेर्दा आफ्नो त भाग्य आउने भाग्य नि आउँदा आउँदै बाटैमा लडेर मरेछ कि अरे, रिङ्गटा चलेर त्यतै भक्लकै ढलेर आफू त यस्तै छ यी अभागी भएपछि।
अँ होइन, तपाईँको जिन्दगीमा भाग्य घुम्दै घुम्दै सबैको आउँछ त, सबैको एकचोटि आउँछ भन्नुभयो, तपाईँको जिन्दगीमा त्यस्तो भाग्य घुमेर आएको थियो नि त।
भाग्य आउँदै थियो कि अरे, खोज्दै खोज्दै त्यही रहेछ, रिङ्गटा चलेर भक्लकै लडेर मरेछ कि अरे बाटैमा। यी यस्तो अनि दुःखै गरिरहनु पर्छ, के गर्नु,
ए आउनु चाहिँ आउँदै थियो होइन, तर तपाईँ सामु आइ नपुगिकन मरेछ, त्यो भएर अहिले दुःख गर्नु पर्यो।
मरेछ कि अरे अनि त नभए त आउँथ्यो नि, त्यही त।
ए
अनि हात दुख्छ भनेर भएन त, अनि गर्नै पर्यो।
अनि तपाईँहरू चाहिँ के यो अब यसरी दिनभरि मटर टिप्नुहुन्छ, कति पैसा कमाउनुहुन्छ तपाईँहरू मटर टिपे?
ए हाजिरा त अहिले त्यही 400-500 होला।
400 कि 500?
खै म चाहिँ खासै हाजिरा पनि ल्याएको छैन, ल्याउनु चाहिँ साथी पर्म गर्छौँ।
ए पर्म गर्नुहुन्छ?
हजुर, अर्मा पर्म साथीहरूकोमा नि गयो, आफ्नोमा नि यसै गर्यो।
अनि तपाईँको आफ्नो खेतीमा पनि उहाँहरू आउनुहुन्छ?
हजुर
त्यो पर्म गर्दा चाहिँ फाइदा होइन त, पैसा गएन, पैसाहरू बच्यो नि त होइन।
त्यही हो, आफू पनि पहिला त्यही र त अनि अभागी परिएछ भन्छौँ त, अनि भ्याइ र नभए साथीकोमा नि गयो, अनि आफूमा नि आयो।
अनि सधैँभरि काम पनि भइरह। तपाईँको चाहिँ कस्तो छ खेती चाहिँ नि, मोटर कतिको फलाउनु भएको छ यसरी?
यस्तै हो अलिअलि, यस्तै हो अलिअलि।
अलिअलि मात्रै छ?
हजुर
कतिको बेचिसक्नुभयो?
बेचे छैन, अलिअलि दिएँ, अलिअलि
अब अझै होला नि त छिमल छिमल टिप्नु होइन?
अलिअलि छ। टिपटाप गर्दा 30-40 हजारको हुन्छ होला मोटामोटी।
ए 30-40 हजारको?
हजुर त्यस्तै बस्छन् होला।
ए भनेपछि अब मोटर निकालेर फेरि तपाईँको पनि अर्को बाली जान्छ होला नि त, म के अरे मुला।
मुलाहरू लगाउँछौँ, कोपी लगाउँछौँ, त्यस्तै। अब ठाउँ सिँचाइ छ भने अब अलिक अगाडि अगाडि यतिखेर बन्दाहरू लगाइराखेको हुन्छौँ, सागहरू, अनि खाली हुन्छ। अनि त्यस पछाडि अलिअलि
साग कतिको रोप्नु भएको छ? कतिको बेचिसक्नुभयो?
थोरै भर्खरै पछुवा पछुवा थियो मेरो त, भर्खरै निकाल्दैछु, अब हुँदैछ अलिअलि।
ए अहिले सागको भाउ कति छ आज, ठ्याक्कै आजको भाउ
खै त्यो चाहिँ आजको भाउ चाहिँ ठ्याक्कै मलाई थाहा छैन, त्यही 12-13 12 त्यस्तै छ होला।
12-13 पुग्यो?
हजुर
ए यो सब्जी खेती गर्नु सक्दाखेरि घाटा चाहिँ छैन होइन त, भाउ लाग्दै भने?
भाउ लाग्दियो भने यसो बाँच्ने मेलो हुन्छ, त्यति नै मात्रै हो।
बाँच्ने मात्रै मेलो हुन्छ र अनि
अनि भुँडी पाल्ने त्यति नै त हो त, अरू के हो र खानु बाँचुन्जेल।
ब्याङ्क ब्यालेन्स पनि दरै हुन्छ भन्छ तरकारी खेती गर्ने मान्छेहरूको त।
यसो खाना खाने त्यति नै हो, खाना खानको लागि मात्रै हो, म थोरै गर्छ।
धान रोप्नेले भन्दा सब्जी रोप्नेले मिठो मिठो खान्छ भन्छ नि त, हो कि होइन यो चाहिँ कुरो
त्यो त सबैले उस्तै खाइन्छ नि, एउटा भनाइ नि।
भनाइ?
धान रोप्नेले झन् मिठो गरी खान्छ नि, खेती हुने मान्छेले टन्नै खेती लगायो, चामलै त्यही चामल बेच्यो, त्यही चामलको भात खायो, त्यही चामलबाट लगायो उठायो।
अब धान रोप्ने
अथवा धेर दुःख पर्छ सब्जीमा। धान खेतीमा भनेको मङ्सिर र असार र साउन 2 महिना जोतिएर गर्नुपर्ने, त्यसले उस्तै पर्दा ठाउँ परेको ठाउँमा भातै मात्रै खानु त 7 वर्ष पुगिदिन्छन् राम्रो ठाउँमा त।
त्यत्रो फल्छ।
एक साल लगाएको खेतीले।
होइन, कोही कोहीले भन्छ अब बेसीतिर धान हुन्छ होइन, अब सब्जी खेती लेकतिर, अनि सब्जी खेतीहरूको चाहिँ अब सिजन सिजनको सब्जी उत्पादन भइरहन्छ, अनि पैसाको खाँचै हुँदैन, अनि जे छानी छानी खाँदा पनि भइगयो।
हजुर, सब्जी खेती भनेको चाहिँ हामीले
अनि चाहिँ धान खेतीले भन्दा सब्जी खेती गर्नेले मिठो खान्छ भन्छ क्या।
सब्जी खेती त्यही हो।
अनि त्यो भनेर चाहिँ तपाईँलाई भने हो।
खाना चाहिँ अब म देख्दाखेरि त्यस्तो हो नि, हरेक सब्जी हुन्छ बनाएर सब्जी नहुने ठाउँलाई अब आफ्नो कसै नहुने ठाउँ कतिपय छ, त्यो भएर नि देखेर अब सब्जी प्रशस्ति हुन्छन्, अनि त्यही भएर सब्जीहरू खान्छ, राम्रो खान्छ भन्नुको मतलब उस्तै हो, उस्ता उस्तै हो ल जस्तो लाग्छ म चाहिँ।
हो। ए
तर बढी दुःख गर्नुपर्छ सब्जीमा।
सब्जीमा चाहिँ दुःख बढी, पैसा पनि छ नि त, छ नि त।
हजुर, धान खेतीमा चाहिँ अब बरु त्यति धेरै पर्दैन, असार र मङ्सिर हो।
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँनिर हो यहाँ?
घर हामीहरू सँगसँगै हो, पस्ती सागरमाथा बोर्डिङ स्कुलपट्टितिर।
तपाईँको चाहिँ त्यहाँ परतिर?
हजुर,
तपाईँ के थरी हो?
म चाहिँ राईको छोरी, नेवारको बुहारी हो।
ए राईको छोरी नेवारको बुहारी।
हजुर,
अनि कहाँबाट चाहिँ नि राईको छोरी फेरि नेवारसँग आउनुभयो त भने?
खै कता कताबाट ल्याएँ ल्याएँ नि,
माया पिरतीले ल्याएको हो कि
होइन
कस्तो हो?
खै कता कताबाट त्यस्तै भाग्यले जुराएर ल्याएको होला, मागेरै आएको हो।
ए मागेरै आउनुभएको।
हजुर,
ए माइती चाहिँ कहाँ हो तपाईँको?
मेरो माइती उँभो शङ्खसभा हो।
शङ्खसभा कुन ठाउँ?
शङ्खसभा ठ्याक्कै स्याबुन गाविस हो।
स्याबुन।
हजुर,
कहाँनिर पर्छ स्याबुन गाविस?
वानाभन्दा पर यस्तो खेतीहरू हुँदैन, धान खेती मात्रै हुन्छ वहाँ चाहिँ।
ए
वाना बिहिबारे भन्दा अलिक पर रहेछ होइन,
1 घन्टा पर पर्छ।
ए
हिँड्दा चाहिँ गाडीमा जाँदा त अहिले गाडी लाग्छ आधी घन्टा।
ए
त्यहाँबाट उता हुँदै आपुङ सिद्धिम, त्यहाँबाट उता उता जान्छ नि होइन।
त्यहाँबाट वाना बिहिबारेबाट 3 घन्टा लाग्छ उता सभा पोखरी पुग्न चाहिँ
ए
म पुगेको छु
होला।
भनेपछि अब तपाईँ त शङ्खसभाको हुनुहुँदो रहेछ। अब शङ्खसभा तपाईँको माइती गाउँकोले यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ? यही भिडियो मार्फत यसो सन्देश पनि छोड्नु।
के भन्नु र अब शङ्खसभा हेर्नुभयो भने धेरै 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 अब के अरे सम्झेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु।
म चाहिँ अहिले धनकुटामा छु,
यस्तो दुःख गर्दो रहेछ। हजुर,
सिधाको
छत्तरजोरपाटी गाउँपालिका सिधो बजारमा छु। बजारको छेउमा बसे पनि मोटर टिप्नु चाहिँ एकदम सिपालु छु भन्नु न।
अब ठाउँ अनुसार जुन ठाउँमा गए जस्तो वातावरण छ त्यसमा त सिपालु त हुनु परिहाल्दो रहेछ नि।
पऱ्यो पऱ्यो। ल अन्तमा तपाईँको नाम पनि बताइदिनुहोस्, तपाईँको नाम पनि भनिदिनुहोस्।
हजुर, मेरो नाम किन हो यस्तो साह्रो?
होइन नि, अब तपाईँको साथीहरूले पनि हेर्न सक्छ, तपाईँको आफन्तले हेर्न सक्छ होइन,
ए ए
भिडियो बनाएको के?
फल्ना रहेछ भन्छ नि त।
हजुर,
भिडियो बनाएको।
भन्नु न तपाईँको नाम के भनिदिनु त अन्तिममा।
नाम चाहिँ मेरो सरिता राई हो। शङ्खसभा अहिले चाहिँ नगरपालिका भइरहेछन्। अहिले चाहिँ पहिले चाहिँ अब गाउँपालिकै थियो, अहिले नगरपालिका 8 भइरहेको भएको छ।
ए ए
8 हो मेरो चाहिँ पहिले, अहिले चाहिँ पहिले चाहिँ 9 थियो।
नौ थियो।
हजुर,
ल तपाईँलाई धन्यवाद, मोटर राम्रो टिप्नु होला है।
वार्ड पनि बसो। हस् हस्।
त्यसै गरी हाम्रो भाइ,
यो मटर, यो केराउ,
ए फरक त यहाँ रहेछ है,
फरक धेरै हुन्छ, फुलमै फरक।
फुलमा फरक रहेछ नि त। अब मटर चाहिँ सेतो फुल छ होइन, केराउ चाहिँ यसरी रातो र यो बैगुन कलरको फुल्दो रहेछ।
निलो निलो कलेजमा।
अनि के छ भाइ?
ठिकै छ दाइ, अहिलेसम्म चाहिँ
होइन खेती किसानमा चाहिँ भाइ एकदमै अग्रज छतरजोरपाटी गाउँपालिकाकै भनेर भन्ने गर्दो रहेछ। एकदमै यति धेरै चाहिँ नि मिहिनेत गर्ने किसान चाहिँ छैन प्राय भन्ने खालको कुरा आइरहेछ त।
त्यति साह्रो नि होइन हौ दाइ। अहिलेको जेनेरेसनमा हेर्दाखेरि त युवाहरू त उमेर पुग्ने साथै बाहिर देश जाने चलन छ क्या।
त्यो त एउटा त्यो खालको ट्रेन बसिसकेको ठाउँ बेलामा।
अनि पहिलाको जेनेरेसनमा हेर्दाखेरि चाहिँ पहिला चाहिँ के थियो भने आफ्नो घर परिवारमा धेरै नै गरिबी भएकोले गर्दा विदेश जान्थे।
अहिले चाहिँ विदेश जाने चाहिँ ट्रेन्डिङै चलेको छ, ट्रेन्डिङमै चलेको छ क्या। किनभने आफ्नो देशमा गर्ने के गर्ने, खेती गरौँ, अब पढे लेखेको छन् मान्छे, अनि पढे लेखेको भएपछि त आफ्नो आफ्नो गाउँठाउँमा यत्रो पढिसकेर आफ्नो गाउँमा दुःख गर्नु त लाजै मर्दो हुन्छ। विदेश गएर पैसा कमाएपछि त यता गाउँकोहरूले हेर्ने नजर पनि फरक भयो, फलानाको छोरा विदेश छ भन्ने।
फरक
तर हाम्रो चाहिँ घर परिवार त्यस्तो छैन, हाम्रो चाहिँ नेपालमै दुःख गर्नुपर्छ भन्ने चाहिँ हाम्रो घर परिवारको चाहना हो क्या।
सबैजनाको चाहिँ सोचै त्यही खालको छ,
त्यही खालको अहिलेको विदेश नजाने, भरिसक आफ्नो घरमै घर परिवार घरकै काम गर्ने, बरु दुई चार पैसा आफ्नै घर परिवारमा खेती गरेर कमाउने हो कि, त्यसैमा रमाउने हो।
विदेश नजाने, नेपालमै गर्ने, आफ्नो घरमा बस्ने, घरको काम गर्ने, कमाउने, त्यसैमा रमाउने। भनेपछि भाइको विदेश जाने सोच चाहिँ पिटिकै छैन।
अहिलेसम्म चाहिँ छैन, अब आगामी भविष्यमा के हुन्छ त्यो जानिएन, अहिले चाहिँ छैन।
यस्तो पनि होला नि त। अब कस्तो भने कतिपय युवाहरू चाहिँ घरमा होइन, अब कसैले अब चाहिँ नि फर्म खोल्छन्, कसैले खेती गर्छन् होइन, त्यसबाट आम्दानी चाहिँ नि लिन नसकेर पनि चाहिँ नहुने रहेछ भनेर पनि त गएको हुनसक्छ।
त्यो चाहिँ कदापि पनि होइन।
अनि भाइले चाहिँ अब यसरी कृषि गरिरहँदाखेरि भाइलाई चाहिँ राम्रो आम्दानी भइरहेको, त्यही भएर पनि भाइ चाहिँ यहाँ रहेको होला।
त्यो मात्रै नभएर यस्तो हो, किसान भनेको मौकामा चौका हान्ने हो। किनभने एकचोटि एकखेप कुनै पनि कुराको एकखेप भाउ आएन भनेर अर्कोचोटि रोप्नु छोड्नु हुँदैन क्या, अर्कोचोटि रोप्ने हो, बा अर्कोचोटि आउँछ कि भन्ने आशमा गर्ने हो नि त। किन हाम्रो सिन्धुवाको ठाउँमा बिक्री नहुने कुरा त कुनै पनि कुरा बाँकी नै छैन नि। यति मान्छेले गर्नु चाहने हो भने यहाँ सुन फलाउने ठाउँ हो, अनि सुन फलाउनु चाहिँ सुन भन्नाले फेरि साँच्चैकै सुन होइन नि, भन्नु खोजेको दुःख गरे अनुसार हुन्छ क्या,
दुःख गरे अनुसार सुन फलाउन सकिन्छ, मतलब सुनको दाम जति मूल्य अनुसारको चाहिँ कमाउन सकिन्छ भन्नु खोजेको होइन त भाइले।
दुःख गरे अनुसार सुनको मूल्य अनुसार चाहिँ कमाइन्छ, त्यही हो।
अनि अब जस्तै अब धेरैजसो युवाहरू गाउँघरमा छैन, सबै विदेश गएको छ।
छैन
अब ती विदेश जाने युवाहरूलाई चाहिँ के भन्न चाहन्छौ त चाहिँ नि भाइ चाहिँ नि अब नेपालमै गर्न सकिन्छ?
होइन, विदेश जाने युवाहरूलाई म सबैभन्दा धेरै त उहाँहरूको दुःख, उहाँहरूको मेहनत परिश्रमलाई हामीले ख्याल ठट्टा सम्झिनु हुँदैन। किनभने दुःख भनेको सबै ठाउँ हुन्छ। यस्तो हो नि त, नेपाल विदेश जानै पर्छ भन्ने चाहिँ होइन, तर नेपालमा गर्दा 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 पनि नभएपछि चाहिँ विदेश जानुपर्ने बाध्यतै हुन्छ नि त।
बाध्यता है, अन्तिम अवस्थामा आइपुग्छ,
अन्तिममा विकल्प भनेकै विदेश जाने हो। पछि हाम्रो पनि सोच त त्यही हो, भएन भने जानु नै पर्छ।
जान्नै पर्छ। तर गर्नु चाहिँ नछोडौँ, नेपालमा गर्दै जाँदाखेरि भयो भने चाहिँ नेपालमै गरौँ भन्ने चाहिँ भाइको सुझाव भयो नि त, सल्लाह।
अब गर्नु चाहिँ नछोड्ने, त्यही हो। जति सक्दो धेरै चाहिँ नेपालमै गर्ने खोज्ने, तर अब अन्तिम अवस्थासम्म पनि केही भएन भने, अब केही सकिएन भने, गर्नु केही सकिएन भने चाहिँ अन्तिम विकल्प भनेको विदेशी नै हो।
विदेशी नै हो,
अहिलेको जेनेरेसनमा हाम्रो ठाउँमा धेरैजसो युवाहरू, अब अहिलेको समयमा गाउँमा त धेरैजसो युवाहरू त छँदै छैनन् नि। युवा युवती सबैजना भरिसक नभएपछि विदेशै जाने हो नि त।
विदेशै जाने
तपाईँ गाउँघरमा गएर हेर्नुहुन्छ भने गाउँघरमा अहिलेको जेनेरेसनमा सबै पुरानो पुरानो घरहरू जति सबै लडिसके क्या मान्छेहरू, सबै सहर बजारमा बा आमालाई सहर बजारमा तानेर राखिसके, छोराछोरी सबै विदेश छन्। अनि गाउँमा कसले हेर्ने? गाउँमा त सबै जङ्गल वन जङ्गल छोडिन्छ। सबैभन्दा सुरुमा त गाउँमा जति रमाइलो सहरमा कहीँ पनि हुँदैन।
हो, गाउँघरै रमाइलो,
यति चाहिँ गाउँघरै रमाइलो हुन्छ, किनभने गाउँमा कस्तो हुन्छ भने सहरमा जस्तो त्यो धुलो धुवाँ खाइराख्नु पर्दैन, किनभने गाउँमा भनेको स्वस्थ हुन्छ अनि हरेक कुरा अर्ग्यानिक हुन्छ।
हरेक कुरा अर्ग्यानिक हुन्छ होइन,
अनि त्यो भएकोले गर्दा अहिलेको जेनेरेसनमा चाहिँ धेरै जसो विदेशी नै छन्। उहाँहरूलाई चाहिँ विदेशी नै जो जति विदेश जानुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो आफ्नो तरिकाले दुःख गर्नुहुन्छ, तपाईँहरूले गर्दा विदेशमा हुने जति सबैजनाले नेपाललाई अहिलेसम्म नेपालमा तपाईँहरू बाहिर नगएको भए नेपाल चल्नै चल्दैन। किनभने हामी जो जति बाहिर जान्छौँ उहाँ त्यो बाहिरबाट आएको पैसाको आधी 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 त उनीहरूले खान्छ नि त, सरकारले रिमिटेन्स खाएकोले गर्दा त्यो रिमिटेन्सले चाहिँ आफ्नो देश चलाएको छ नि त।
रिमिटेन्स चलेको छ। अनि त्यसो भने उहाँहरूलाई पनि धन्यवादै दिनुपर्ने रहेछ नि त विदेश जानेलाई होइन त।
अनि उहाँहरूलाई नै धन्यवादै दिनुपर्छ, किनभने उहाँहरू विदेश नजाने
उहाँहरूको चाहिँ नि श्रमको उच्च सम्मान होइन, उहाँहरूले विदेशमा गर्नुभए पनि
उहाँहरूको श्रमको उच्च सम्मान दिनुपर्छ। तर ठिकै हो, भोलि पछि हामी पनि जानुपर्छ एक न एक दिन। अन्तिम विकल्पमा साह्रै भएन भने त जानै नै पऱ्यो।
साह्रै भएन भने जानुपर्छ।
किनभने मेरो नाम रूपेश साक्य हो, अनि घर धनकुटा सिन्धुवा बजार 6 नम्बर पर्छ, छतौ जोरपाटी 6 सिन्धुवा हो।
अन्तमा भाइको नाम, शुभ नाम के? घर चाहिँ सिधो बजार। हस् त भाइलाई धन्यवाद।
हस् त, हस्।